विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रको महत्त्वपूर्ण सम्पदा काष्ठमण्डप पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको काष्ठमण्डप पुनर्निर्माणका लागि समिति गठन भएर 2075 सालदेखि यसको निर्माण कार्य थालिएको थियो। यो सत्तालमा माटो, इँटा र काठको प्रयोग गरी सातौं शताब्दीको शैलीमा पुनर्निर्माण गरिएको छ। काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भएर पेटी र काठको बार लगाउने काम भइरहेको छ। यो काम पनि अन्तिम चरणमा रहेकाले केही दिनमा यसको सम्पूर्ण काम पूरा हुने काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। पुरातत्व विभागको प्राविधिक सहयोग र काठमाडौँ महानगरपालिकाको रु 11 करोड 50 लाख लागतमा काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भएको समितिले जनाएको छ।
काष्ठमण्डप पुनर्निर्माणको काम चाहिँ हामी कमिटी बनाइसकेपछि अब निर्माण क्रममा चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगेको छ। महानगरपालिका दिएको आर्थिक अनुदान अनुरूपमा हामी 11.5 करोड पैसा लिइसकेको अवस्था छ होइन, त्यही 11.5 करोड पैसामा अहिले काम गरेको छ।
सातौं शताब्दीमा काष्ठमण्डप निर्माण गर्दाकै प्राचीन प्रविधिमा यसको पुनर्निर्माण सम्पन्न हुने तयारीमा छ। विक्रम सम्वत 2072 वैशाख 12 गते अघि प्रयोग गरिएका केही काठहरू पनि काष्ठमण्डप पुनर्निर्माणमा फेरि प्रयोग गरिएका छन्। काष्ठमण्डपमा एउटा 1600 वर्ष पुरानो र अर्को 1000 वर्ष पुराना काठ राखिएको छ। बीचमा काठका ठूला ठूला चार थाम लगायत संरचना सातौं शताब्दीकै स्वरूपमा बलियो गरी पुनर्निर्माण गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणमा प्रयोग गरिएका सबै काठ उच्च गुणस्तरका प्रयोग गरिएको पुरातत्व विभागले जनाएको छ। काष्ठमण्डप पुनर्निर्माण व्यवस्थापन, पुँजी र प्रविधि सबै नेपाली नै प्रयोग गरी निर्माण गरिएको विभागले जनाएको छ। सिमेन्ट प्रयोग नगरी माटोको जोडाइमा निर्माण गरिने पुरातात्विक महत्त्वका सम्पदा आधुनिक विज्ञानले भनेसरह टिकाउ हुने पुरातत्व विभागले जनाएको छ।
अनि परम्परागत कथा अनुसार एउटै काठबाट बनेको भन्ने कथा पाइन्छ। अब कथाहरूलाई हामीले सिम्बोलिक रूपमा बुझ्नुपर्ने हुन्छ। धेरै कुराहरू यस्ता छन् इतिहासमा कुराहरू जसलाई सिम्बोलिक रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। तर एउटै काठबाट चाहिँ अहिलेको कन्टेक्स्टमा कुरा गर्ने हो भने अहिले जुन पुनर्निर्माण भएको छ त्यो एउटै काठबाट बनेको होइन, विभिन्न काठबाट भनौँ, विभिन्न रुखको काठबाट चाहिँ बनेको छ। र खास गरी सामग्रीहरूको सवालमा केही चाहिँ अब चाहिँ काठका सामग्रीहरू पुनः प्रयोग पनि भएका छन् र पुरानै शैलीमा त्यसको चाहिँ शैलीमा कुनै पनि परिवर्तन नआउने गरी पुनर्निर्माण काम भएको छ। र त्यसमा खास गरी पुरातत्व विभागमा जे जति चाहिँ पुनर्निर्माणसम्मसँग सम्बन्धित नर्म्सहरू छन् त्यो नर्म्सको चाहिँ परिधिभित्र रहेर र प्राचीन स्मारक संरक्षण ऐन 2013 को परिधिभित्र रहेर पुनर्निर्माणको कार्य अब सम्पन्न हुन थालेको छ।
पुनर्निर्माण भएको काष्ठमण्डपभित्र चार कुनामा गणेश र बीचमा गोरखनाथको मूर्तिलाई नयाँ मूर्तिले प्रतिस्थापना गरिएको छ। 2072 सालको भूकम्पले काष्ठमण्डप पूर्ण क्षति भएपछि भित्र रहेका सबै मूर्ति पनि खण्डित भएका थिए। हाल गोरखनाथ र गणेशका मूर्तिहरू हनुमान ढोका दरबार सङ्ग्रहालयमा स्थानान्तरण गरिएको छ भने त्यसको ठाउँमा काष्ठमण्डपमा अहिले निर्माण गरिएका नयाँ मूर्तिहरू प्रतिस्थापन गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।